प्रधानमन्त्री केपी शर्मा ओलीले बिहिबार नेपाल पानी जहाज कार्यालयको उद्घाटन गर्नुभएको छ। प्रधानमन्त्री ओलीले ललितपुरको एकान्त कुनामा एक कार्यक्रमका बीच नेपाल पानी जहाज कार्यालयको उद्घाटन गर्नुभएको हो। त्यस अवसरमा उहाँले मुलुक पानी जहाजको नयाँ युगमा प्रवेश गरेको उद्घोष गर्नुभयो। प्रधानमन्त्री ओलीले केही महिनाभित्रै मुलुकमा पानी जहाज सञ्चालन हुने गरी आवश्यक स्थान, जनशक्ति र योजनासहित मुलुक अघि बढेको पनि स्पष्ट पार्नुभयो। उहाँले पानी जहाज आउँदैन कि भन्नेहरूलाई केही महिना पर्खेपछि पानी जहाज सञ्चालनमा आउने र टिकट पाइने पनि बताउनुभयो। प्रधानमन्त्री ओलीले आफूले पहिलो पटक प्रधानमन्त्री भएको बेला भारतसँग छलफल गरेको नेपालमा पानी जहाज चलाउने योजनाले अब साकार रूप लिन लागेको पनि स्पष्ट पार्नुभयो। उहाँले नेपालमा रेलमार्ग भन्दा अघि जलमार्ग सञ्चालनमा आउने विश्वास पनि व्यक्त गर्नुभयो। प्रधानमन्त्री ओलीले पानी जहाज कार्यालय केहीलाई जागिर खुवाउन नभई देशलाई एक कदम अघि बढाउनका लागि सञ्चालनमा ल्याइएको पनि उल्लेख गर्नुभयो।
अब पानी जहाज युगमा सङ्गठित ढङ्गले प्रवेश गर्यो। कार्यालय खोलेर तत्सम्बन्धमा काम गर्ने स्थान, जनशक्ति, योजना, यी सबका साथ नेपाल अगाडि बढ्यो। कनेक्टिभिटीको सम्बन्धमा हामी नयाँ उचाइमा पुगेका छौँ। एकातिर भारतसँग हाम्रो यातायातका सन्दर्भमा अब बाटाहरूको रोड कनेक्सन, रोड कनेक्टिभिटी छँदै थियो, त्यसमाथि हवाई कनेक्टिभिटी पनि थियो, त्यसमाथि अब हामीले रेल र जलमार्गको पनि कुरा गऱ्यौँ। रेलभन्दा छिटो जलमार्ग यो चाहिँ बनिहाल्छ। अहिले भर्खरै मैले जानकारी पाएँ कि भारतले गण्डक सम्बन्धमा आफ्नो डिपिआर तयार गरिसक्यो, डिटेल प्रोजेक्ट रिपोर्ट उसको आइसक्यो र उसले सम्भावनाको अध्ययन गरेर ठिक छ भन्ने प्रतिवेदन निष्कर्ष निकालिसक्यो। मैले भर्खरै अहिले यहीँ बस्दा बस्दै पाएको जानकारी। भारतले जब त्यो निकालिसक्यो, अब धेरै असहज अप्ठ्यारो भएन। अर्को कहिले कहिले पुलहरूको कुरा पर्छ, पुलहरू मुनिबाट जहाज जाँदैन, यसका डाइभर्सनका सिस्टमहरूदेखि लिएर अनेक सिस्टमहरू डेभलप गर्न सकिन्छ र हुन्छन् दुनियाँमा। पुल चाहिँ नि यस्तो भएर माथि उठ्ने र अनि जहाज छिराउने पनि गरेका छन्, पुल स्वाट्ट फाट्ने र जहाज छिर्ने अनि फेरि पुल जोडिने त्यो पनि बनाएका छन् दुनियाँमा। डाइभर्सन पनि बनाएको छ, पुल भएका ठाउँमा पानी ठ्याक्क रोकिदिन्छ, सबै अर्कातिरबाट स्वाट्ट जान्छ जहाज आएको बेला, अनि त्यसबाट जहाज पार गरिसकेपछि त्यता बन्द गरेर पुल मुनिबाट छिराइदिन्छ, त्यो पनि हुनसक्छ। यस्ता अनेक बाटाहरू हुन सक्छन् हामीसँग। त्यसकारण हामीले यो पानी जहाज कार्यालय खोलेको अलिकति मान्छेले जागिर खाउँ भनेर खोले होइन, 5-7 जना इन्जिनियरलाई काम दिन सकिएन, काम दिँदै गरौँ न यहाँ भनेर खोले होइन। देशलाई एक कदम अगाडि बढाउन, पानी जहाज समेत प्रयोग गर्ने देशको रूपमा अगाडि बढाउन, निकट भविष्यमा नेपालसँग पानी जहाज हुनेछ, नेपालले पानी जहाज चलाउनेछ। केही मान्छेहरूले 1-2 महिना 2-4 महिना जिस्क्याउनेछन् हामीलाई, कार्यालय खुलो भने टिकट काट्न पाइन्छ होला नि भनेर सोध्छन्। पाइन्छ, टिकट काट्न पक्कै पाइन्छ केही महिना पर्खिनु।
कार्यक्रममा बोल्दै भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठले प्रधानमन्त्रीको प्रत्यक्ष निर्देशनमा सो कार्यालय स्थापना गरिएको र अब छिट्टै राष्ट्रिय झण्डावाहक पानी जहाज कुदाउने दावी पनि गर्नुभयो।
जलमार्गको क्षेत्रमा सम्माननीय प्रधानमन्त्रीज्यूको प्रत्यक्ष निर्देशनमा भौतिक पूर्वाधार मन्त्रालय, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय र जलस्रोत मन्त्रालयहरूको यी सबै मन्त्रालयहरूको सहकार्यले आज हामी वास्तवमा यो पाइला चाल्ने स्थितिमा आइसकेका छौँ र आजदेखि भर्खरै सम्माननीय प्रधानमन्त्रीज्यूले पानी जहाजको कार्यालयको उद्घाटन गरिसक्नु भएको छ। यसको मतलब अब हामीले एक पाइला अगाडि बढिसकेका छौँ र मलाई विश्वास छ जुन नेपालीहरूलाई सम्माननीय प्रधानमन्त्रीजीले जुन सपना देखाउनु भएको थियो कि वास्तवमा नेपाल जस्तो देशमा पनि हामी पानी जहाजको व्यवस्थापन गर्न सक्छौँ र भूप्रवेष्टित देश भए पनि यसलाई हामीले अन्तर्राष्ट्रिय रूपमा जलमार्गको माध्यमबाट हामी जोड्न सक्छौँ।
नेपालमा पहिलो पटक 2027 सालमा पानी जहाज कार्यालय सञ्चालनमा आए पनि अघि बढ्न सकेको थिएन। प्रधानमन्त्री ओलीले भने कार्ययोजनासहित पानी जहाज कार्यालय स्थापना गर्नुभएको हो। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गत रहने गरी स्थापना गरिएको सो कार्यालयको प्रमुख रजिस्ट्रार रहने व्यवस्था गरिएको छ। सो कार्यालयमा रजिस्ट्रार उपसचिव सहित 16 जना कर्मचारीको व्यवस्था गरिएको पनि भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले जनाएको छ। कार्यालयलाई पानी जहाजको दर्ता र पानी जहाज मार्गको व्यवस्थापन सम्बन्धी सम्पूर्ण काम गर्ने जिम्मेवारी दिएको पनि भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव मधुसूदन अधिकारीले जानकारी दिनुभयो। मन्त्री परिषद बैठकले पानी जहाज खरिदका लागि आवश्यक व्यवस्था गर्न पनि भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई स्वीकृति दिइसकेको छ।
स्मरण रहोस्, मजाकको विषय बनाइयो। पानीमा भूमि जोडिएको देशले मात्रै आफ्नो जमिन पानीमा जोडिएकोले मात्रै जहाज चलाउनु पर्छ भन्ने छैन। फेरि एकपल्ट दोहोऱ्याएर म भन्न चाहन्छु, नेपालले समुद्रमा पानी जहाज चलाउनु पर्छ। हामीले हाम्रा पानी जहाजमा सामान पठाउने र ल्याउने गर्नुपर्छ पोर्टसम्म, र अरू भाडामा काम गरेर नाफा पनि कमाउन सक्छ। अरू भूपरिवेष्टित देशहरूले पनि त्यस्तो गरेका छन्। हामी हवाई अरू विभिन्न प्रकारका कामहरू गर्छौँ। विज्ञान प्रविधिको, सूचना प्रविधिको, टेलिकम्युनिकेसनको अधिकतम प्रयोग, आधुनिक विज्ञान र प्रविधिको अधिकतम प्रयोग, ती कामहरू गर्छौँ। हाम्रा पुरातात्विक महत्त्वका ऐतिहासिक कलात्मक संरचनाहरूको संरक्षण, हाम्रा सहरहरू जीवित म्युजियम जस्ता छन्। हाम्रो देश जीवित एउटा प्राकृतिक सङ्ग्रहालय जस्तो, जू जस्तो छ। यी कुराहरूको संरक्षण, वातावरणीय सन्तुलन र आधुनिकीकरण। आधुनिकीकरण गरिरहँदा, पृथ्वीको शक्ति र सामर्थ्यको दोहन गरिरहँदा आउँदो पुस्ताका लागि पृथ्वीको भविष्यलाई अप्ठ्यारोमा नपर्ने गरी वातावरणीय सन्तुलनका साथ अगाडि बढ्ने ती कामहरू हामी गर्ने यस घोषणापत्रमा छ। विकासका लागि कृषिको आधुनिकीकरण, व्यावसायिकीकरण, त्यसबाट रोजगारीका अवसरहरू, औद्योगिकरण, त्यसबाट रोजगारीका अवसरहरू, व्यापार अभिवृद्धि, त्यसबाट रोजगारीका अवसरहरू र आत्मनिर्भरताका हाम्रा प्रयासहरू, त्यसबाट रोजगारीका विशाल अवसरहरू र खास गरी पर्यटन क्षेत्रमा हामीले विकास गर्ने कुरा, यसले रोजगारी पनि प्रवर्धन गर्छ र राष्ट्रिय आयमा पनि हामी के गर्न सक्छौँ ती कुराहरू पनि हामीले यसमा राखेका छौँ। सेवाका क्षेत्रहरूलाई कसरी हामी प्रभावकारी ढङ्गले अगाडि लान सक्छौँ ती कुराहरू पनि राखेका छौँ। र यसरी हामीले विकासका सम्पूर्ण क्षेत्रहरू र लोक कल्याणकारी हिसाबले कोही पनि नेपाली गरिब हुन नपरोस्, अनपढ हुन नपरोस्, रोगी बिमारी हुँदा औषधि उपचार नपाउने हुन नसकोस्, यस्तो होइन। एउटा एउटा आग्रहका लागि कहिले मेडिकल कलेज खोल्न पाउने, कहिले मेडिकल कलेज खोल्न नपाउने, कहिले विदेश विद्यार्थी पढाउन पठाउनु पर्ने, नेपालमा खोल्न नपाउनु पर्ने, यस्ता आवेश उत्तेजना आग्रहका पछाडि होइन। देशलाई आवश्यकता अनुसार अगाडि बढाउने कुरामा हामी कृतसङ्कल्पित छौँ र त्यही चिज गर्छौँ। त्यसका निम्ति यो घोषणापत्र मैले अघि नै भने, तपाईँहरूलाई मैले एउटा शब्द भनेको थिएँ, यो सर्वोत्कृष्ट चुनाव घोषणापत्र, नेपालको विकासको यो घोषणा, यो सर्वोत्कृष्ट घोषणा, यसले नेपालको सम्पूर्ण पक्षलाई अगाडि बढाउने कुराको प्रत्याभूति गर्छ।
Do like and subscribe Kendrabindu TV and don't forget to hit bell icon so that you can never miss any update from Kendrabindu. Keep loving and keep supporting. Thank you so much.